सरकारले 10वटा निर्माण कम्पनीलाई कालो सूचीमा। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुमान कार्यालयले असार 15-25मा गरेको निर्णय अनुसार सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को दफामा 1 बमोजिम लेखिएको कम्पनीलाई कालो सूचीमा राखिएको जानकारी। जिल्ला प्रशासन कार्यालय सुनसरी र औषधि व्यवस्थापन विभागको संयुक्त टोलीले बिहिबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट बाहिर 8वटा औषधि पसल सिलबन्दी। पक्राउ गरेकाहरूलाई बिना शर्त रिहा गर्न दबाब दिँदै इलाका प्रहरी कार्यालयमा धरना दिएपछि औषधि व्यवस्थापन विभाग विराटनगर र सुनसरी जिल्ला प्रशासनबाट आएका संयुक्त अनुगमन टोलीले अचानक अनुगमन गरेर 8 औषधि पसलहरू सिलबन्दी गरेको जानकारी। आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर गाईको सट्टामा गैंडा राख्नुपर्ने प्रस्ताव। बिहिबार आयोगले संविधान संशोधन प्रस्ताव प्रतिवेदन सार्वजनिक गर्दै जसमा राष्ट्रिय गान र राष्ट्रिय जनावरका सम्बन्धमा समेत सुझाव प्रस्तुत र प्रदर्शन गर्दै प्रदेश अनुसार सरकारी कामकाजको लागि तोकिएको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्न सकिने आयोगको प्रस्ताव छ। राष्ट्रिय जनावर गाईको सट्टामा गैंडा हुनुपर्ने जानकारी। झण्डै 6 महिनादेखि जारी आन्तरिक विवादले थलिएको कांग्रेसमा विभाजनकै खाडल बन्न थाल्यो। विशेष महाधिवेशनपछि चर्किएको विवाद अझै साम्य हुन सकेको छैन। संस्थापक र संस्थापक इतर समूहबीच बढ्दो अविश्वास, पार्टीभित्रको ध्रुवीकरण थप गहिरिएको कारण यस्तो भएको जानकारी। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आत्मदाह प्रयास गरेका मुगु सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीलाई जरिवाना नतिराएको, ट्राफिक प्रहरीले जरिवाना तिराएको कारण उनले आत्मदाह प्रयास गरेको समाचार आएको भन्दै कार्यालयले त्यसको खण्डन गरेको समेत जानकारी। चीनको पूर्वी प्रान्त फ्युजियानमा बिहिबार एक जुत्ता कारखानामा लागेको आगलागीमा कम्तीमा 28 जनाको ज्यान लिएको चिनिया संचारकर्मीहरूको जानकारी। आगो निभाउन दर्जनौं दमकल तथा उद्धार कर्मीहरू खटिएको र फ्युजियन प्रान्तले जिनज्याङ सहर रहेको ह्युटेलमा जुत्ता कारखानामा स्थानीय समय अनुसार बिहिबार दिउँसो करिब 12 बजे आगो लागेको र अधिकारीहरूले भवनभित्र अझै मानिसहरू फसेको आशंका गरेको जानकारी। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त भई पुनर्निर्माण थालिएको बीपी राजमार्गको काभ्रे पलाञ्चोक सिन्धुली खण्डमा अब अवरुद्ध भए आधा घण्टामै खुलाउने गरी तयारी गरिएको जानकारी। नेपाली पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजमार्ग काठमाडौँसँगै जोड्ने छोटो दूरीको उक्त राजमार्गमा यसअघि वर्षा हुने बित्तिकै अवरुद्ध हुने गरेको र हाल कार्यालयले वर्षामा सकेसम्म राजमार्ग अवरुद्ध हुनै नदिने, भइहालेको खण्डमा आधा घण्टाभित्रै सञ्चालनमा ल्याउने तयारी रहेको जानकारी। बागलुङमा एचआईभी संक्रमितको संख्या 220 पुग्यो। चालु आर्थिक वर्षमा 8 नयाँ संक्रमित थपिए जस्तै 25 वर्ष मुनिमा 6 जना र त्यसभन्दा माथि 214 जना रहेको प्रदेश स्वास्थ्य कार्यालय बागलुङका सूचना अधिकारी देव प्रकाश घिमिरेको जानकारी। अभिनेता राजेश हमालले बालेन शाह नेतृत्वको सरकारप्रति लक्षित गर्दै नेपाली जनताले भाषणभन्दा बढी जवाफदेहिता हुनुपर्ने, रोजगारी, न्याय र सुशासनको अपेक्षा। हमालले सरकारको पहिलो 100 दिन मूल्याङ्कन प्रतिबद्धता र घोषणाको आधारमा नभएर उसले लिएको दिशा र जनता सामु प्रस्तुत गरेका परिणामका आधारमा हुनुपर्ने उल्लेख। र कप्तान किलियन एम्बापे र उस्मान डेम्बेले गोलमा मोरोक्कोलाई 2-0ले पराजित गर्दै फ्रान्स फिफा विश्वकप 2026को सेमिफाइनलमा प्रवेश। अमेरिकाको बोस्टन स्टेडियममा शुक्रबार बिहान भएको पहिलो क्वार्टर फाइनलमा एम्बापे पहिलो हाफमा पेनाल्टी मिस गरे पनि दोस्रो हाफमा दुवै फरवार्डले गोल गर्दा फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको जानकारी।